हामीले जसरी दुई तिहाईको सरकार दिएको छौँ नि बालेनलाई, दुई तिहाईको सरकार नि 2 दिनमा खोस्न सक्छ जनताले। जनता भन्ने सर्वे सर्वा हो, जनताभन्दा ठुलो कोही पनि छैन।
यतिखेर हामी समाजसेवी बिनु कोइरालाजीसँग छौँ। हामी उहाँसँग समसामयिक राजनीति र वस्तुस्थिति जे अहिले चलिरहेछ त्यो विषयमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। म्याम नमस्कार, आरामै आरामै हुनुहुन्छ तपाईँ?
हस्, धन्यवाद। एकदम ठिक छु सर।
यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ है।
हजुर, हस्, thank you.
यतिखेर तपाईँहरू समाजलाई अलिकति फरक तरिकाले अलिकति समाजलाई योगदान गरौँ भनेर आफ्नो जीवन पर्यन्त लागि पर्नुभएको व्यक्तित्वहरू होइन?
हजुर, एकदम नै।
नेपाली राजनीति चाहिँ कतै न कतै तपाईँ र मैले सोच्या भन्दा र तपाईँ र मैले अहिलेसम्म देख्या भन्दा केही न केही फरक भएको जस्तो लाग्छ।
हजुर हजुर
परिस्थिति पनि कतै न कतै फरक आएको हो कि जस्तो लाग्छ।
हजुर
पछिल्लो समय सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले एउटा चाहेर नचाहेर, जानेर नजानेर एउटा शब्द प्रयोग गर्नुभयो।
हजुर हजुर,
त्यो शब्दले नेपाली राजनीति कतै न कतै अहिले तरङ्गित छ होइन, तरङ्गित छ।
एकदम नै।
यो घटनाक्रमहरूलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ एज अ एउटा सोसियल वर्कर होइन, एज अ पोलिटिकल एनालिटिक्स कसरी हेरिरहनु भएको छ?
हजुर, बालेनजीले भन्न खोजेको कुरा चाहिँ कूटनीतिक कुरा गर्न खोजेको हो, यसमा दुई मतै छैन।
हजुर।
हामी बुझ्नलाई अलिकति नबुझेको मात्रै हो, किनभने हामीलाई स्टेट सुन्ने बानी लागिसकेको छ। त्योभन्दा पनि हामीलाई उखान टुक्का, धेरै भाषण गर्ने त्यो परिपाटी हाम्रो दिमागले त्यो चाहन्छ अचेल। किनभने हामी पहिलेदेखि प्रधानमन्त्रीहरूले भाषण गरेकै प्रधानमन्त्री, उखान टुक्काबाट देश चलाएका प्रधानमन्त्रीको बानी लागेको हामीलाई। बालेनजी बोल्दै नबोल्ने, त्यसमाथि पनि बोल्नलाई भनेर धेरै सांसदहरूको आग्रहमा फुत्त एकचोटि आइदिनु भयो। आएर राम्रो कुरा अरू प्रधानमन्त्रीले गर्नुभन्दा भिन्न तरिकाले उहाँले बोल्नुभयो। पहिलो कुरा चाहिँ उहाँले अरू प्रधानमन्त्रीहरूले पढेर कागज हेरेर जवाफ दिन्थे सांसदहरूले सोधेको प्रश्नको। हाम्रो बालेनजीले चाहिँ, हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेनजीले चाहिँ चट्ट क्वेसन आयो, चट्ट एन्सर दिनुभयो। त्यो म चाहिँ एकदम नै ठुलो माने।
तर उहाँले दिने गरेको एन्सर चाहिँ कतै न कतै विवादित बन्यो क्या।
हजुर, होइन, विवादित बन्यो, म त्यो क्रममा जाँदैछु सर, होइन।
जस्तै सुन्नुहोस् न,
उहाँले दिनुभयो, लास्टमा आएर भारतको हाम्रो लिपुलेख र कालोपानीको कुरा निस्क्यो ठ्याक्कै। हाम्रो आर्यनजी, श्रम संस्कृतिको पार्टी आर्यनजीले सोधेको क्वेसनमा महासचिव आर्यनजीले सोध्नुभयो क्वेसन, महाकाली र लिपुलेख कालापानीको कुरा आयो।
श्रम संस्कृति पार्टीका महासचिव पनि हुनुहुने
लिपुलेख कालापानीको कुरा आउँदा आउँदै बालेनजीले टक्क के भनिदिनु भयो भने भारतले मात्रै मिचेको होइन, हामीले पनि भारतको भूमि मिचेका छौँ रहेछ भने हामी
लिपुलेख लिम्पियाधुरा। त्यो त अप्रमाणित कुरा हो नि त, उहाँले त्यसरी बोल्न मिल्छ? चिया दोकानमा गफ गरेको त होइन नि त उहाँले।
उहाँले भन्न खोज्नु भएको यो कूटनीतिक कुरा हो सर।
होइन, यस्तो यस्तो हो, कूटनीतिक भन्दा पनि कस्तो भने त्यो तह हुन्छ होला, मलाई थाहा छैन ठ्याक्कै, अब यदि म गलत छु भने मलाई सच्याउनु भए पनि हुन्छ तपाईँले।
मैले बुझेअनुसार। हजुर, एकदम। हजुर हजुर
कूटनीतिक भाषा कहाँ प्रयोग गर्ने र राजनीतिक भाषा कहाँ प्रयोग गर्ने, त्यो त सार्वभौम संसद हो, नेपाल हाम्रो देशको सबैभन्दा सर्वोच्च मान्छेहरू चाहिँ त्यहाँ छन्।
हजुर हजुर हजुर, एकदम।
तपाईँ र मैले छानेर पठाएका हाम्रा प्रतिनिधिहरू चाहिँ त्यहाँनिर हाम्रै पक्ष लिएर चाहिँ त्यहाँ तर्क र बहस गरिरहेका छन्।
हजुर हजुर,
त्यो हुँदै गर्दाखेरि उहाँले त्यो तरिकाले बोल्दै गर्दाखेरि चाहिँ हाम्रो देशलाई कतै न कतै अन्य मुलुक, जुन मुलुकलाई चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ मेन्सन गर्नुभयो, त्यो मुलुकले चाहिँ हामीलाई ल्याएर हेर्ने हो कि भन्ने चिन्ता क्या।
घिडाएर हेर्ने भन्दा पनि ओहो हाम्रो जग्गा पनि नेपालले मिचेको छ भन्ने उहाँहरू पनि अहिले खोज तलासमा हुनुहुन्छ र हरेक मिडियामा भारतीय मिडियाहरूले त्यो खोज्न थालिसकेको छ।
तपाईँलाई लाग्छ हाम्रो देश यत्रो सानो देश जसले सुगौली सन्धिपछि दुई तिहाई भूभागै गुमाए क्या।
हजुर हजुर
जस्तै उता हामी त काँगडासम्म हो नि त पश्चिम त हाम्रो, पूर्वमा टिस्टासम्म त हो, दक्षिणमा त हामी कलकत्ता पनि हाम्रो थियो क्या एउटा समय, यदि मान्ने हो भने त कुमाउँ गढवाल त हाम्रै हो।
हजुर, टिस्टासम्म। हजुर हजुर हजुर, एकदमै। हजुर हजुर
यदि त्यसरी मान्ने भने त दुई तिहाईभन्दा बढी जमिन भूभाग गुमाएको नेपालले कतै त्यो भारतको यत्रो अजङ्ग छाती फुलाएर बसेको भारतको होइन कि यहाँ 10-10 मिटरमा उसले आफ्नो सीमा सुरक्षा बल राखे, एसएसबी राखेको छ, हाम्रो नेपालले मिच्न सक्छ त्यो?
हजुर, होइन, मिच्न त हेर्नुहोस्, अब खोला यो प्रकृतिलाई कसैले रोक्न सक्दैन। खोला कहिले भारततिर बग्छ, कहिले नेपालतिर बग्छ, यसमा दुई मत पनि छैन। र जुन तपाईँले भारतसम्मको कुरा गर्नुभयो र टिस्टादेखिको कुरा गर्नुभयो, त्यो बेलामा बालेन सरकारले बेचेको त पक्कै पनि होइन। हाम्रै 36 वर्ष नेताहरूले, सुन्नुहोस् न, 36 वर्ष नेता, 36 वर्ष जब काङ्ग्रेस एमाले माओवादी राप्रपाले देश चलायो, त्यो बेलासम्म सधैँ राजनीति के भयो भने हाम्रै यही कालापानी लिपुलेख खालि उहाँले त्यो मात्रै गर्नुभयो र 1 घन्टे वार्ता गर्न जानुहुन्छ, बसेर के वार्ता गर्नुहुन्छ, ल्याप्चै लाउनुहुन्छ, आउनुहुन्छ।
होइन, त्यो होइन, बालेनले बेचेको होइन, उनलाई सुगौली होइन, यसको मतलब हामीले यो प्रश्न गर्दै गर्दाखेरि चाहिँ ती पुराना दल, पुराना शक्ति जसले अहिलेसम्म हामीलाई शासन गरे, उनीहरूलाई पक्षपोषण गर्ने वा उनीहरूलाई बचाउने पक्षमा चाहिँ हामी छैनौँ।
हजुर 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 छैन। हजुर हजुर
हाम्रो तर्क त्यो पनि होइन। तर तपाईँ र मेरो पुस्तामा तपाईँ र मैले हेर्दा हेर्दै उदाएका एकजना 36 वर्ष युवा जो चाहिँ हाम्रो देशको सर्वोच्च पदमा छन् अहिले, अनि उहाँले चाहिँ बोल्दै गर्दाखेरि चाहिँ कतै न कतै बिनु कोइराला, म एमके चामलिङ, यता हाम्रो भाइ अभिषेक, हाम्रो चाहिँ शिर चाहिँ ननिउराइदिया भए हुन्थ्यो भन्ने हाम्रो चाहना त हो नि।
हजुर हजुर पदमा हजुर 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 त्यो त हामीलाई पनि पक्कै पनि लागेको छ होइन।
तर उहाँले त्यो बोल्दै गर्दाखेरि अब तपाईँले जस्तै भारतको मिडियाले चाहिँ अहिले 71,000 एकड जमिन हाम्रा जमिन चाहिँ भारतले मिच्यो, नेपालले मिच्यो भन्ने खालको एउटा प्रोपोगान्डा सुरु गरेका छन्।
हजुर
हुन त अब राष्ट्रिय कतिवटा मिडियाले होइन त्यो छैन भन्ने खालको पनि गरेका छ, तर फेरि पनि यहाँ त हल्ला चाहिँ तपाईँको असत्यको भन्दा सत्यको भन्दा असत्यको हल्ला चाहिँ ठुलो हुन्छ क्या
त्यही भएर हामी हल्लाको पछि लाग्नु भएन नि त, के हो यथार्थलाई।
यतिखेर।
अब बालेनजीले भन्न लागेको कुरा म तपाईँलाई प्रश्न हुन चाहेँ। बालेनजीले के भन्नुभयो भने तपाईँको जग्गा पनि हामीले मिचेको छौँ, हामीले मिचेको र तपाईँको जग्गा मिचेको रहेछ भने हामी टेबल टक गरेर यसमा भन्दा पनि इङ्ल्यान्डले जब तपाईँहरूलाई छोडेर जाँदा नेपालको भूभाग कति थियो, 3 पक्ष वार्तामा बसौँ, टेबलमा बसौँ भनेर भन्न खोजेको जिब्रो चिप्लेको होला जस्तो लाग्यो मलाई। उहाँले भन्न खोजेको एउटा कुरा, ठ्याक्क जिब्रो चिप्लेको एउटा कुरा जस्तो चाहिँ लाग्यो। त्यो एउटा नभनिदिएको हो भए हुन्थ्यो भन्ने चाहिँ हामी नेपाल जनतालाई सबैलाई लागेको छ, किनभने हाम्रो शिर चाहिँ अलिकति निहुरो कि जस्तो हामीले चाहिँ फिल गरेका छौँ।
माफी माग्न पर्छ कि पर्दैन प्रधानमन्त्रीलाई?
माफी माग्नु पर्ला जस्तो लाग्दैन, टेबल टक गरेर हाम्रो सिमाना कहाँ हो, मैले चाहिँ माफी माग्नुपर्छ जस्तो लाग्दैन।
प्रधानमन्त्रीले माफी माग्न पर्दैन?
उहाँले के भन्न खोजेको भन्ने कुरा हामी चाहिँ यथार्थमा बुझेका छौँ।
तपाईँले बुझेर मात्रै भयो त, आम जनताले बुझ्नु परेन?
नेपाली जनताले बुझ्नु पक्कै पनि भएको छ।
बुझ्नु परेन?
हेर्नुहोस्, नबुझ्नेले बुझेर नि बुझ पचाउने धेरै छन् यहाँ।
होइन, बुझेर मैले बुझेको छैन त्यो कुरा, तपाईँले जे भन्दै हुनुहुन्छ क्या, मैले बुझेको छैन।
हजुर, अब म तपाईँलाई बुझाउने कोसिस गर्दैछु।
प्लिज।
जुन बालेनजीले जुन हामीले पनि तपाईँको जग्गा मिचेका छौँ होला र तपाईँको जग्गा तपाईँहरूले पनि हाम्रो जग्गा मिचेको छ होला, तीन पक्ष कुरा गरौँ, जसले जसको मिच्या छ त्यसमा मिलाउँ।
हजुर।
हामी मिचेको रहेछ भने तपाईँले छोडिदिनुहोस्, हामीले मिचेको रहेछ भने तपाईँलाई छोडिदिन्छौँ भनेर भन्न खोज्नु भएको हो, तर जिउरो चिप्ल्यो, कुरा यही हो।
यतिखेर कतै न कतै उहाँको राजीनामा माग्नेहरू सडकमा छन् है, माइतीघर मण्डलामा अहिले आन्दोलनरतै छन् मान्छेहरू, सडकमा छन्।
हजुर हजुर छन् एकदम।
यता तपाईँको संसदमा पनि प्रतिपक्ष बेन्चले चाहिँ उहाँलाई प्रश्न, यो चाहिँ तपाईँले कम्तीमा पनि माफी माग्नुहोस्, तपाईँले जे बोल्नुभयो यो कुराले चाहिँ हाम्रो सार्वभौम राष्ट्रको एउटा गरिमालाई गिरायो भन्ने खालको तर्क गरिराखेको छ।
हजुर
तर तपाईँहरू जस्तै रासोपाका समर्थक वा बालेन शाह, विशेषतः बालेन शाहका पक्षधर साथीहरू चाहिँ कतै न कतै उहाँले बोलेको जे तर्क तपाईँले दिनुभयो त्यही तर्क गरिरहेका छन्।
हजुर
अनि यो बिचमा चाहिँ विवाद कहाँनिर आयो भने, हुन पनि हो कतै न कतै उहाँले बोलेको त कुटनीतिकै भाषा थियो भने पनि होइन, त्यो बोल्ने ठाउँ थिएन एक।
म हजुर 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 रोस्टरमा बसेर बोल्नु हुँदैन थियो, एकदम राइट हो यो कुरा।
र सुन्नु न, उहाँले त्यो जुन जुन कुटनीतिकै भाषा प्रयोग गर्नुभएको भने उहाँको त्यसको चाहिँ ठाउँ छ।
हजुर छ एकदम।
अर्को क्यामेराको अगाडि नबोल्ने नबोल्ने भन्ने कुरा, यतिखेर तपाईँ र म यो चाहिँ क्यामेराभित्र तपाईँ र म बोल्दैछौँ, अहिले तपाईँ र मैले चाहिँ तपाईँ र मेरो मनका कुराहरू, मनका गीतहरू गाउन थाल्यौँ भने चाहिँ समस्यामा पर्छौँ हामी, हामीलाई ट्रोल बनाउँछन्, हामीलाई विरोध गर्छन्।
हजुर एकदम। हजुर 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 हजुर
फेरि उहाँ त हाम्रो प्रधानमन्त्री हो, उहाँलाई सल्लाह दिने उहाँका सल्लाहकारहरू जो तपाईँ पनि कतै न कतै उहाँलाई माया गर्नुहुन्छ, यसको मतलब बालेन शाहलाई मैले माया गर्दिनँ होइन, म पनि माया गर्छु होइन।
हजुर हजुर हजुर
म सायदै प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ शपथ लिँदै गर्दा खुसी हुने मध्येको एउटा युवा म पनि हुँ।
हजुर।
तर यो कतै न कतै जान्नेलाई छान्ने भनेर हामीले छानेका, जान्ने भनिएकाहरूको यो शैलीले तपाईँ सन्तुष्ट हुनुहुन्छ बिनुजी?
कस्तो भनेदेखि सबभन्दा पहिला मैले तपाईँको पहिलाको क्वेसनको एन्सर दिनु खोजेँ। म रासोपाको सदस्य होइन, पहिलो कुरा।
ओके ओके ओके, त्यो मैले फिर्ता लिएँ।
मैले त्यो म चाहिँ किनभने म स्वतन्त्र व्यक्ति छु, आजसम्म मैले कुनै पार्टीको पनि झन्डा बोकेको छैन है।
त ओके ओके, त्यो प्रश्न मैले फिर्ता लिएँ। हस्,
र अर्को कुरा तपाईँलाई के भन्यो भने बालेन समर्थक भन्दा नि म देश समर्थक भयो।
ओके,
म जुन पार्टीले राम्रो काम गर्छ, यसको उदाहरण म तपाईँलाई के भने हर्क साम्पाङजीले जब महानगरपालिकामा मेयर बन्नुभएको थियो, म 3 चोटि हर्क साम्पाङजीलाई सहयोग गर्न र उहाँलाई ढाडस दिन भनेर धरान पुगेँ।
हजुर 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 हजुर, धरान पुग्नु भएको छ।
हजुर, एउटा साबुन फ्याक्ट्रीको कुरालाई लिएर, एउटा सुन्नुहोस् त, एउटा बेसार फ्याक्ट्रीको कुरालाई लिएर र एउटा खानेपानी उहाँले जुन उहाँले धरानको बासीलाई पानी खुवाउनु भएको थियो, त्यसको लागि म यति गदगद भएँ कि किनभने मेरो नेपाली जनताले पानी खान पाए भनेर म खुसीले म हर्कजीलाई धन्यवाद मात्र दिन्छु भनेर भए पनि 3 चोटि धरान गएँ।
होइन, म हर्क साम्पाङ कहाँ आउँछु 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 हजुर, हजुर, ओके, हजुर हजुर,
आफ्नो निजी खर्चमा, किनभने म देशप्रेमी मान्छे हो, म कुनै पनि पार्टीमा होइन, मलाई देश बचाउनु पर्छ, मेरो देश राम्रो भएको हेर्न चाहने व्यक्ति, त्यही भएर म राजनीतिमा आइनँ।
ओके ओके। हजुर।
मलाई रासोपाले 1 नम्बर क्षेत्रमा टिकट दिन्छु भन्दा सुद्धा मैले इन्कार गरेको व्यक्ति म आज यहीँ छु। मैले तपाईँलाई काठमाडौँ मेरो क्षेत्र नम्बर यही हो है, मलाई दिन्छु भन्दा मैले म राजनीति गर्दिनँ, मेरो देश जसले बनाउँछ म त्यसलाई साथ दिन्छु, म राजनीति गरेँ भने त म झोले भइहालेँ नि रासोपाको भनेर मैले 1 नम्बर क्षेत्रमा पाएको टिकट मान्छे लुछाचुँडी गरे, मैले इन्कार गरिदिएँ।
काठमाडौँ क्षेत्र नम्बर 1 को हो। कस्तो राम्रो विचार तपाईँको। हजुर
त्योभन्दा पनि जब जेनजी आन्दोलनपछि सरकार बन्यो, सरकार बन्दा बालबालिका तथा महिला मन्त्रालय मलाई अफर आयो हजुर, तर मैले इन्कार गरेँ।
हजुर। तपाईँलाई अफर गरियो। हजुर। किन?
किनभनेदेखि
मान्छेहरू त फेरि त्यो कुर्सीमा बस्नको लागि त्यो मन्त्री पदमा त आफ्नो सबै कुरा दाउमा लगाएर त्यो कुर्सीमा बस्न चाहन्छ नि।
एकदम हो, एकदमै त्यो गलत हो नि त हजुरको, त्यो भने स्वार्थ हो, मलाई स्वार्थ होइन, मेरो देश बनाउँछ, मभन्दा सक्षम व्यक्तिलाई राख, मभन्दा एजुकेटेड मान्छेलाई राख, मभन्दा विद्वान मान्छेलाई राख र देश चलाऊ भन्ने मान्यता राख्ने बिनु कोइराला हो।
भनेपछि ओके। हजुर।
त्यसैले गर्दा म कुनै पनि पार्टी विशेष जान्न, म जे राम्रो छ त्यसलाई साथ दिन्छु, नराम्रो व्यक्तिको खुट्टा तानेर फेरि भुइँमा पछार्न पनि पछि पर्दिनँ बिनु कोइराला, त्यो व्यक्ति हो म।
ओके ओके। हजुर।
त्यसैले गर्दा म राम्रो कामको सपोर्ट अवश्य दिन्छु। बालेनजीले गरेको कामलाई मैले हातमा हात र साथमा साथ किन दिएको भने यङ जेनेरेसन, जब हाम्रो 36 वर्षसम्म बुढाहरूले लुट्नुसम्म लुटे, देशै बेच्न पनि पछाडि परेनन्।
पक्कै पनि
बुढी काली गण्डकीदेखि हरेक हाम्रो खोला नाला बेचे,
होइन, उहाँहरूलाई हामी पक्षपोषण गर्न चाहँदै चाहँदैनौँ।
चाहँदैनौँ हजुर, गर्नुभयो उहाँहरूले गरेको ज्यादतीमा हामी प्रोत्साहन गर्नै चाहँदैनौँ।
जसले चाहिँ जे जे गर्नुभयो अहिलेसम्म गर्नुभयो, सायदै केपी ओलीज्यू, पूर्व प्रधानमन्त्री केपी ओलीज्यू र हाम्रा यता त्यतिखेरका यिनीहरूले गरेको हो, यिनीहरूको यो जुन कुकृत्यको कारणले सायद उहाँहरूले अहिले जे भोगिरहनु भएको छ सायदै यो त्यो पुगेको छैन होला।
केपी हजुर, शेरबहादुर देउवाजी, प्रचण्डजी
तर यसको मतलब उनीहरू गलत थिए, अब मैले उनीहरूलाई फालेँ तर म आएको छु तिनीहरूको विकल्पमा, मैले पनि तिनीहरूभन्दा खराब गर्नुपर्छ भन्ने चाहिँ हुँदैन नि।
एकदम नै गलत। त्यस्तो कार्य गर्यो भने नि हामीले जसरी दुई तिहाईको सरकार दिएको छौँ नि बालेनलाई, दुई तिहाईको सरकार नि 2 दिनमा खोस्न सक्छ जनताले। जनता भन्ने सर्वे सर्वा हो, जनताभन्दा ठुलो कोही पनि छैन। उहाँले जति धम्प गण्ड जति देखाए पनि केही हुनेवाला छैन।
अहिले हेर्नुहोस् त, रासोपामा यतिखेर तपाईँले हेर्नुहुन्छ भने चाहिँ सांसदहरू विवादै विवादले भरिएका।
हजुर हजुर
हिजो जस्तै माओवादी 62-63 पछि जब ऊ संसदमा आयो, संसदमा आउँदा जसरी उसका सांसदहरू चोर फटा टालेका गुन्डे त्यस्ता गुन्डा लफङ्गाहरूले उसको संसद भरिएको थियो, आज रासोपा ठ्याक्कै त्यस्तो देखिन्छ।
हजुर हजुर
जस्तै एउटा सांसदले त कुनै तपाईँ अब महिला पनि हुनुहुन्छ, यो अब मैले बोल्न मिल्छ मिल्दैन मलाई थाहा छैन, यदि मैले बोलेको कुराले तपाईँलाई ठेस पुर्याउँछ भने मलाई क्षमा गर्नु होला है, मलाई माफ गर्नु होला।
हजुर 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 हजुर
एकजना माननीयले कुनै विदेशी युवतीलाई
हजुर प्रेग्नेन्ट बुढी बोकाएको नेपाली शब्दमा भनौँ भने हजुर हजुर
भुँडी बोकाउनु भएछ, सुन्नुहोस् है सिधा कुरा। अर्का एकजना सांसदको कुरा चाहिँ अब प्रतिपक्ष बेन्चमा रहेका सांसदहरूलाई कुट्नलाई तम्सिनुहुन्छ, अहिले पनि रवि दाईले भनेर मात्रै नभएदेखि हामी यिनीहरूको करङ गर्न तयार छौँ भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ।
सुने मैले,
मैले जसको कुरा गर्दैछु तपाईँले बुझ्नुभयो, हजुर तपाईँले बुझ्नुभयो है।
खगेन्द्र सुनार हजुर मैले सुने हजुर
त्यसै गरेर मैले तपाईँलाई अर्को जस्तै अब ज्वाला सङ्ग्रौलाजीको पनि त्यस्तै कुरा छ, यता तपाईँको आशिकाजीको पनि कुरा यस्तै छ, त्यस्ता अन्य धेरै धेरै मान्छेहरू चाहिँ कतै न कतै विवादित छविका मान्छेहरू त्यहाँ छन् क्या।
हजुर सुने हजुर आशिकाजीको हजुर हजुर
अनि तपाईँ र मैले जान्ने र छान्ने, जान्नेलाई छान्ने भनेर हामीले छान्यौँ, छान्न चाहिँ
हजुर हजुर। त्यो बेलामा कस्तो भने निर्वाचनको बेलामा जान्ने र छान्ने भयो भने मान्छेले एउटा घन्टी देखेर नि, किनभने विकल्प खोजेका थिए, घन्टी देखेको भरमा जनताले भोट हालेको, मान्छे चिनेर भोट हालेका पक्कै पनि होइन हामी नेपाली जनताले।
अँ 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 हो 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 हो
र घन्टीको लहर हामीलाई विकल्प चाहिएको थियो, केपी शर्मा ओली र शेरबहादुर देउवाको विकल्प चाहिएको भएर हामीले यो के अरे घन्टी छाप गरेको हो।
अह हजुर हो
त्यसमा को मान्छे कस्तो थियो भन्ने कुरा कसैले पनि छानेर हालेको होइन।
हो हो
जब सदनभित्र प्रवेश भयो त्यसपछि मान्छे कस्तो भन्ने कुरा देखिन थाल्यो र उहाँहरूको गतिविधि, उहाँहरू सच्चिन धेरै जरुरी छ।
अह हजुर हजुर अह अह
आक्रोश हेर्नुहोस्, रिस जसलाई नै उठ्छ, मान्छे मनुष्य पशुलाई चाहिँ रिस उठ्छ, मनुष्य हो हामी त।
हो हो
जुन पनि नराम्रो अराजक काम भयो भने देशको माया गर्ने मान्छेलाई रिस अवश्य पनि उठ्छ, त्यसमा दुई मत छैन।
हो नि हो नि
मलाई पनि रिस उठ्छ, म पनि आक्रोशित हुन्छु, म पनि चिथरौँ र कोपरौँ जस्तो हुन्छ।
अँ अँ
तर आफू सांसद भवनभित्र छिरिसकेपछि आफ्नो मर्यादा के हो भन्ने कुरा चाहिँ बिर्सिनु भएन। किनभने त्यो गरिमामय पदमा पुगिसकेपछि मैले कुन, मलाई कसरी जिताएर पठाएको र म के हो भन्ने कुरा संसद भवनमा गएपछि चाहिँ उहाँहरू चाहिँ संयमित र साम्य हुन सिक्नुपर्छ।
हो नि हो नि। अँ
आइलाग्नेलाई जाइलाग्ने हो भने आइलाग्नेलाई जाइलाग्ने त बाहिर आएर आउनुहोस् लडाइँ खेल्न हामी छौँ त अगाडि।
त्यही त, सडकमा जाउँ, सडकमा जाउँ।
तर सांसद भवनमा त हाम्रो दुःख पीडा, नेपालमा भएको नराम्रो कुराहरू पोखेर त्यसको समाधान खोज्ने ठाउँ हो मेरो विचारमा हो भने सांसदहरू हुनुपर्ने मान्छे।
हो नि, हो नि। होइन, तपाईँ र पुस्तान्तरण वा पुस्ता परिवर्तन वा अब उहाँ जो अहिले यतिखेर माननीयहरू हुनुहुन्छ उहाँले बनाउने कानुनले चाहिँ हामीलाई रुल गर्ने हो, पचासौँ वर्षलाई रुल गर्ने हो, होइन त?
हजुर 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 हजुर
अनि यी साथीहरू जो चाहिँ यतिखेर हामीले माननीय भन्दैछौँ, कतिचोटि दुःख लाग्छ मलाई चाहिँ उहाँहरूको प्रस्तुति देखेर।
हजुर
कतै न कतै एउटा अभियन्ता हुनुहुन्थ्यो उहाँहरू, अनि उहाँले हुन त अब मूल बिर्सियो भने पानी सुक्छ, होइन?
हजुर एकदम नै।
उहाँले आफ्नो सायद मूल नबिर्सिनु खोज्नु भएको हो कि, तर कतिचोटि त्यो आफ्नो पुरानो शैलीमा नै उहाँहरू उभिएको देख्दाखेरि चाहिँ कठै नेपाली, कठै बिनु कोइराला, कठै एमके चामलिङ भन्न मन लाग्छ क्या मलाई।
हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ?
होइन, कस्तो हुन्छ भनेदेखि उहाँहरूले नपाउनेले के पाए बोक्रै सिद्ध चपायो भन्छ नि, एउटा उखान छ, केपी शर्मा ओलीले हाने जस्तो उखान हाने मैले।
हजुर हजुर, ह ह ह
त्यो चाहिँ कस्तो, आफू के हो, म कुन संस्कारबाट आएको र म कुन क्याटेगोरीबाट यहाँसम्म पुगेको छु भन्ने कुरा पहिलाबाट आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्छ मेरो विचारमा।
ह ह ह
यदि सांसद बनेर गइसकेपछि र उहाँहरूलाई अलिकति प्रशिक्षण, जति रवि लामिछानेजीले प्रशिक्षण दिन खोज्नुभयो उहाँहरूलाई प्रशिक्षण अझ पनि पुगेको छैन मैले देखेको अनुसार।
ह ह
प्रशिक्षणमा अझ पनि राख्नुपर्ने आवश्यक छ। उहाँहरूले दम्ब र घमण्ड देखाउने होइन, त्यहाँ चाहिँ समस्याको समाधान खोज्ने।
ह ह हजुर
सबभन्दा मैले चाहिँ देखेँ उहाँ महावीर पुनजी हुनुहुन्छ।
हजुर हजुर,
महावीर पुनजीले एकल स्वतन्त्रबाट जितेर आउनुभयो हेर्नुहोस्।
ह ह
तर स्वतन्त्रबाट जितेर आए पनि उहाँको काम गर्ने शैली, उहाँले गर्न खोजेको कार्य, विज्ञान प्रविधिलाई माथि लानुपर्छ भनेर जुन उहाँले दिएको के अरे आग्रह गर्नुभएको कुरा र देशलाई चाहिने विज्ञान हो भन्ने कुरा उहाँले प्रमाणित गरेर आज विज्ञान तथा प्रविधि मन्त्रालय पनि उहाँले पाउने सम्भावना बढेको छ।
ह ह ह ह ह ह
हो, देशको लागि यसरी देशमा के आवश्यकता छ र हामीले के गर्दा चाहिँ देश उन्नति प्रगतितिर लाग्छ।
ह
36 वर्ष लुटेर गएको खोक्रो बनाएको देश त हामीले टालेर पुरा गर्नुपर्छ, किनभने हामीले नयाँ शासन दिएका छौँ, नयाँ शक्ति आएको छ, नयाँ शक्तिले केही गर्छ कि भन्दा उहाँहरूले पनि हामीलाई लात हान्न खोज्यो भने हामी के गर्ने त?
यतिखेर त त्यही देखिन्छ।
त्यसैले गर्दा उहाँलाई सम्हालिन हामीले खबरदारी बारम्बार गरिरहेछौँ, पक्कै पनि उहाँहरू सम्हालिनुहुन्छ होला।
मान्छेहरू चाहिँ तपाईँको सडकमा, तपाईँ अब माइतीघर मण्डला यहाँबाट त्यहाँ लगभग 1 किलोमिटर अगाडि छ, जहाँ हामीले भिडियो रेकर्ड गर्दैछौँ, तपाईँको अफिस छ।
हजुर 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 हजुर
त्यहाँ चाहिँ यतिखेर मान्छेहरू रुँदै, पहिला एउटा दुईवटा तम्बु हुन्थ्यो, अहिले त त्यहाँ त ठाउँै छैन तम्बु राख्ने के, मान्छे पीडित मान्छेहरूको चाहिँ न्यायको खोजीमा माइतीघर मण्डलामा।
हजुर हजुर। पीडित मान्छेहरू एकदम नै, हजुर
त्यति नै तपाईँको यता कतै न कतै अब बिजुलीका महसुलहरू तपाईँ र मेरो लागि एक किसिमले बढाइएको छ, महँगी त्यति नै चरम सीमा छ, पेट्रोलियम पदार्थ भारतले मूल्य कटौती गरिसक्यो, यहाँ अझै पनि 217 रुपियाँ प्रति लिटर नै गइरहेको तिरिरहनु परेको अवस्था छ।
एकदम नै गलत भइरहेछ, चरम सीमा पुगिसक्यो। हजुर भारत
एलपिजी ग्यास त्यस्तै समस्या छ, यो बर्खा हो, अब बाटोघाटो बगाउने कुरा त छँदैछ, दैनिकी मान्छेको दिन दैनानुदिन जीवन चाहिँ कष्टकर बन्दैछ।
छँदैछ। हजुर
तर हाम्रा माननीयहरू चाहिँ नेपालले भारतको सीमा मिच्यो भनेर होइन, कतै न कतै उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने बजेटहरू चाहिँ कतै न कतै अनुत्पादक क्षेत्रमा लगानी गरे हो कि जस्तो पनि देखिन्छ।
हजुर
के बुझ्नुहुन्छ तपाईँ यो सबै? कतै न कतै हामीले जान्नेलाई छान्ने भनेर जान्नेलाई त छान्यौँ, तर बढी नै जान्नेहरू भयो कि क्या जस्तो लागेको छैन तपाईँलाई?
हजुर। होइन, नपाउनेले के पाए बोक्रेसित चपाए भनेर मैले अघि नै पनि हाने, त्यो धेरै घमण्ड भयो। हामी दुई तिहाईको सरकार, हामीले जे मन लाग्यो त्यही गर्न पाइन्छ भन्ने उहाँहरूको दम्ब छ, त्यो दम्ब चाहिँ घटाइदिनुहोस्, म चाहिँ यो भन्न चाहन्छु। र अर्को कुरा, जनताभन्दा ठुलो सर्वेसर्वा कोही पनि छैन।
हो नि,
जसरी दम्ब देखाएर केपी शर्मा ओली झुन्डेर भाग्नुपर्ने अवस्था आयो होइन, त्यो अवस्था नआओस्, किनभने हामीले माया गरेको पार्टी हो र दुई तिहाई दिएको पार्टी हो।
हो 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 हो
त्यसैले गर्दा हामीले घन्टी छाप भनेर हामीले प्रतिनिधि हेरेनौँ, हामीले छाप मात्रै हेऱ्यौँ र चिन्ह मात्रै हेरेर हामीले पठाएको व्यक्तिहरू हो तपाईँहरू।
हो हो हजुर,
त्यसैले गर्दा तपाईँहरूसँग जति आशा छ नि त्यो आशा निराशामा नबनाइदिनुहोस्। निराशा बनाउन नपाए हामीले विकल्प खोज्ने दिन अवश्य पनि आउँछ। यसको उदाहरण माइतीघर मण्डलाले देखाइसकेको छ।
हो हो,
दिन प्रतिदिन महँगीले चरमसीमा गइरहेछ। हामी बारम्बार आवाज उठाइरहेछौँ, महँगी घटाऊ, महँगी घटाऊ।
नियन्त्रण गर, हो
नेपाली जनता हामी त्यति सक्षम छैनौँ कि हामी 1000 रुपियाँको तरकारी किनेर खाने हामी योग्य छैनौँ र 250को केरा खाने हाम्रो हैसियत छैन, किनभने हामी निम्न वर्ग हो, हामी भुइँ मान्छे हो, हामी अहिले त्यति माथि हाईमा पुगिसकेका छैनौँ।
हो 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 हो
र अर्को कुरा सबभन्दा मलाई यो बजेटको कुरामा चाहिँ मलाई बिजुली महसुल जुन 50% मात्रै 50 युनिट मात्र हामीले उपयोग गर्न पाउने, 50 भन्दा गएपछि ट्याक्स लाउने।
50 युनिटदेखि माथिका।
यो कुरा चाहिँ मलाई पटक्क मिलेको छैन, यो फिर्ता लिनुहोस् भनेर मैले बारम्बार आवाज उठाइरहेको छु र सम्बन्धित निकायमा नि मैले यो कुरा आवाज उठाइसकेको छु। अस्ति मिटिङमा पनि मैले यो भनिसकेँ।
सुन्छन् त तपाईँका कुरा?
सुन्नै पर्यो। उहाँहरूले चाहिँ 100 युनिट चाहिँ हामीलाई फ्री चाहिन्छ, जस्तो पहिला थियो हामीलाई 100 युनिट फ्री चाहिन्छ। उहाँले भन्नुभएको छ तपाईँहरूलाई इलेक्ट्रिक सामान युज गर्नुहोस्, त्यसमा हामी विशेष छुट दिन्छौँ। ठिक छ, हामी इलेक्ट्रिक सामान युज गरौँला, हामी ग्यास युज नगरौँला, तर हामीलाई फ्री चाहियो नि त। हामी नेपाली जनताको तिर्ने हैसियतै छैन।
यो त हाम्रो देशमा उत्पादित हो नि त, यसको त हामीले आयकर तिर्न पर्दैन होइन?
हाम्रो देशमा उत्पादित छ, हामी जलस्रोतको धनी, हामी जलस्रोतको धनी, एकदम बिजुली उत्पादन गर्न सक्छौँ भने खोक्रे भाषण लाउँछौँ, तर उत्पादन हुन्छ भारतमा बेच्छौँ, हामी नेपाली जनतासँग उ गर्छौँ।
हो हो हो
त्यो पनि एउटा गलत भइरहेछ। हामीलाई ट्याक्स लाउने काम नगर्नुहोस्। हामीले ट्याक्स नि हिँडेको, खाएको, बसेको, हगेको, मुतेको पनि तिरेका छौँ, तिरेको छौँ।
हजुर, पक्कै पनि it's true true true.
तर हामीलाई हरेक चिजमा तिरेको छौँ। 50 अब युनिट, 100 युनिट पाइरहेका ठाउँमा नि कटाएर 50 युनिट दिनुहुन्छ भने यो कुरा चाहिँ फिर्ता गर्नुहोस्, यसलाई संशोधन गर्नुहोस्। हामीलाई 100 युनिट चाहिँ फ्री चाहिन्छ। अझ सक्नुहुन्छ भने 200 गर्नुहोस्। नेपाली जनतालाई माया गर्न सक्नुहुन्छ भने उत्पादन भएको चिज हो, हामीलाई त फ्रीमा दिनुपर्ने।
किनभने यो त हाम्रो देशमा उत्पादित हो नि त, अनि त्यही शैली हो भने भोलिको हाम्रो देशमा कुनै मोटर बनाइयो भने होइन?
र अर्को कुरा घाँस बाँस कबास, हामी त स्वास्थ्य, शिक्षा र बिजुली फ्री हुन्छ हाम्रो देशमा भनेर नयाँ शक्तिबाट यति आश गरेका छौँ, यसमै ट्याक्स लगाइदियो सरकारले, यसमा असन्तुष्टि छु म पनि, किनभने मैले माया गरेको पार्टी हो, मैले माया गरेको सरकार हो, तर मलाई चित्त नबुझेको कुरा मैले उहाँहरू समक्ष राखेको छु, प्रस्ताव गरेको छु।
बोर्डरमा हेर्नुहोस् है, सुन्नु हो हो हजुर,
उहाँहरूले पक्कै पनि हजुरहरूको प्रस्ताव हामी विचार गर्नेछौँ भन्नुभएको छ, आश्वासन दिनुभएको छ, पक्कै पनि यसमा विचार गरेर उहाँहरूले संशोधन गर्नुहुन्छ होला, म ढुक्क छु।
हेर्नुहोस् हेर्नुहोस्, हामीले नेपालमा कुनै पनि विदेशी कम्पनीको मोटर किन्दै गर्दा निकै माथि, जस्तै मैले चढिरहेको एउटा मोटरसाइकल छ, त्यो मोटरसाइकल किन्नलाई मलाई 3 लाख जस्तो खर्च हुन्छ होइन?
हजुर, एकदम नै हजुर,
त्यो 3 लाख त्यही मोटरसाइकल चाहिँ भारत सुन्न होइन भारतमा हेर्ने भने त्यो 80,000 जतिमा आउँछ क्या।
1,50,000मा आउँछ, हेर्नुहोस्, 80,000 आउँछ। हजुर हजुर,
it's means हामीले त निकै पैसा, ठुलो पैसा तिरिरहेछौँ।
हजुर,
त्यो उनीहरूलाई सस्तो किनभने त्यो उनीहरूको मुलुकमा उत्पादित हो नि त, त्यो उनीहरूलाई सस्तो भयो क्या।
हजुर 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 हजुर।
हाम्रै देशमा उत्पादन भएको बिजुली त हामीलाई अझ त्यही बिजुलीमा नि हामीलाई कर लगाइरहेछ, किन के?
त्यही अब उहाँहरूले भन्नुहुन्छ पैसा उठाउनलाई, पैसा उठाउने यसरी उठाउने होइन नि, पैसा उठाउन त कल कारखानाहरूले बक्यौता तिर्न कति बाँकी छ बाँकी छ, किनभने कुलमानजीले भनिसक्नु भएको छ।
कति छ कति टेलिकमको त्यो अथाह सम्पत्ति होइन?
अनि अथाह सम्पत्ति छ, त्योभन्दा पनि हेर्नुहोस् त जगदम्बादेखि लिएर हरेक कम्पनीहरूले बक्यौता तिर्न बाँकी छ, त्यो पैसा उठाउनुहोस् न, त्यो पैसा उठाउन कोसिस गर्नुहोस्।
अनि त्यो रकम कहिले उठाउनु पर्ने होइन?
हामी नेपाली जनताहरूलाई चाहिँ सहुलियतमा दिनुहोस्, हाम्रो त आग्रह नै यही छ। उहाँहरू कम्पनीसँग उठाउन नसक्ने अनि नेपाली जनतालाई मारमा पार्न खोज्ने यो पनि गलत भएको छ भनेर आवाज उठाइरहेछ। उहाँहरूले सुन्नु पनि भएको छ आवाज र संशोधन अनि त्यो त हेर्नुहोस्
सुन्नु भएन भने के गर्नुहुन्छ? मलाई त सुन्छ जस्तो लाग्दैन, किनभने उहाँहरूले के भन्नुहुन्छ भने 2/3 संसद छ उहाँहरूसँग,
होइन, सुन्नै पर्छ, बाध्य गरेर हामी जनताभन्दा सत्य सरकार कोही पनि छैन। जति सांसद भए पनि नेपाली जनताभन्दा ठुलो उहाँहरूको सांसद हो र उहाँहरूलाई सांसद बनाएको कसले? हामी नेपाली जनताले होइन, 3 करोड जनताले छाप हान्दै हामी पठाउने, अनि उहाँहरूले हाम्रो कुरा नसुने दिएर सांसदको मात्र कुरा सुन्नुभयो भने नि भोलि सांसद जसरी हामीले पठाइदियौँ त्यसै गरी हामी घिसार्न सक्छौँ नि।
पक्कै हामीले हो।
त्यसैले केपी शर्मा ओली जस्तो मजबुत सरकारलाई त हामीले ढाल्न सक्यौँ भनेदेखि
उहाँसँग पनि 2/3 थियो है, 2/3 थियो उहाँसँग पनि। त्यतिखेर बाहिर भनेको प्रचण्ड र यी हाम्रा यी रविजी मात्रै हो त्यो बाहेकका अरू सबै त्यो सबै उहाँहरूसँगै थियो।
मात्रै राष्ट्रमा मात्रै बाहिर थियो, अरू सबै एकजुट भएर दुई तिहाईकै सरकार बनाउनु भएको थियो उहाँहरू। त्यस्तो सरकारलाई त नेपाली जनताले चाह्यो भने ढाल्न सक्यो भनेदेखि उहाँहरूले दम्ब र घमण्ड देखाउनु भयो भने त्यो स्थिति नआओस्, किनभने 5 वर्ष तपाईँहरूकै शासन चलोस् भन्ने हाम्रो चाहना छ,
5 वर्षसम्म तपाईँले कम्तीमा पनि जे गर्न चाहेको हो, जे बाचा गर्नु भएको छ, जे सपना देख्नु भएको छ, त्यो सपनालाई पुरा गरिदिनुहोस्।
कम्ती चाहेको छ, त्यो पुरा भएको छ, त्यो पुरा गरिदिनुहोस्। नेपाली जनतालाई मेन कुरा महँगी घटाइदिनुहोस्, स्वास्थ्य र शिक्षा निःशुल्क बनाइदिनुहोस्। हाम्रो चाहना यही हो, हाम्रो चाहना यही हो।
बिमा, स्वास्थ्य बिमा त हटाइदियो अर्थमन्त्रीले। स्वास्थ्य बिमा जो थियो नि, तपाईँ र आम नागरिकले चाहिँ स्वास्थ्य बिमाबाट लाभ लिइरहेको, त्यसमै बजेट कटौती गरिदियो सरकारले।
यो हजुर हजुर
हेर्नुहोस् त,
भनेपछि यो एकदम नै अलिक अहिले उहाँले चाहिँ माथिल्लो स्तरलाई हेरेर बजेट बनाउनु भयो। हामी भुइँ मान्छेलाई उहाँहरूले खोज्नु भएन।
भुइँ मान्छेलाई त उहाँले त मान्छे नै गर्नु भएन।
हामी गरिब सधैँ गरिब हुने भयौँ, झन् सधैँ मर्ने भयौँ। हामी गरिब सधैँ मर्नु पनि हो, त्यही गरिबको भोटले उहाँहरू जितेर जानुहुन्छ, माननीय बन्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ, गृहमन्त्री बन्नुहुन्छ, तर हामी भुइँ मान्छे सधैँ भुइँमा।
यतिखेर तपाईँ र मैले हेर्ने हो भने चाहिँ अलिक मध्यमवर्गीय, जसलाई चाहिँ अलिकति यो सरकारले प्राथमिकता दिएको देखिन्छ।
हजुर हजुर
मध्यमवर्गीय भनेको चाहिँ माथिका पनि एलिट्स पनि होइन, सेमी एलिट्सलाई होइन, तलको ग्रास लेभलको मान्छे जो तपाईँ र म हौँ, तपाईँ र म चाहिँ मारमा छौँ यतिखेर होइन।
हजुर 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 हजुर, एकदम नै मार्ग छ। हजुर
अब मैले तपाईँलाई यिनै प्रसङ्गमा यिनै कुराहरूको प्रतिपक्ष बेन्चमा रहेर कडा रूपमा बोलिराख्ने माननीय हर्क साम्पाङ जो छन्, उनी चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष पनि छन्।
हजुर हजुर हजुर
उनको बारेमा म तपाईँलाई केही कुराहरू सोध्छु है।
हजुर,
कस्तो लाग्छ उहाँको प्रस्तुति, उहाँको व्यवहार, उहाँ जसरी संसदमा आफूलाई चाहिँ प्रस्तुत गरिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
मैले हर्कजीलाई माया गरेको व्यक्ति, यसमा दुई मतै छैन। किनभनेदेखि मैले अघि नै पनि बयान गरिसकेँ, जब उहाँले खानेपानी धरानको बासीलाई खुवाउनु भयो, किनभने यति पीडा थियो नि धरानमा, घुम्न त गइन्छ नि, हामी काठमाडौँमा बस्यौँ धरान घुम्न त गइन्छ नि, हामीलाई भेरेटार त्यो बुढी सुब्बा पिण्डेश्वरी हेर्नु त हाम्रो अन्तर्राष्ट्रिय स्तरमा सुद्धा हाम्रो नाम कलिएका त्यस्ता पीठहरूमा पक्कै पनि गइन्छ।
हो नि, हो गइन्छ नि, हो बुढा सुब्बा, पिण्डेश्वरी, हो
त्योभन्दा पनि जब धरानको मेयर हर्क साम्पाङजीले खानेपानीको व्यवस्थापन गर्नु, म पनि एउटा समाजमा केही गर्ने महिला परेको भएर म हजुर त्यही भएर म
हो, होइन गर्नुभएको तपाईँसँग एउटा इतिहास छ, हजुर, एउटा तपाईँको योगदानको, हो हो
हर्कजीलाई भेट्न गएँ, किनभने म पनि श्रम गर्ने र हर्कजी पनि श्रम गर्ने भएर मैले उहाँहरूलाई भेट्न गएँ।
हो हो
3 चोटि उहाँकोलाई भेट म भनेर गएँ र उहाँले पार्क बनाउनु भयो।
हो
त्यो पार्कमा बुढाबुढीहरू दुःख सुख सेयर गर्न आउनु भएको त्यो देखेर म यति खुसी भएँ कि हर्कजीलाई मैले धेरै धन्यवाद दिएँ क्या त्यो क्रममा।
हो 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 हो
र हर्कजी मान्छे नराम्रो होइन, तर उहाँले बोल्न चाहिँ अलिकति कन्ट्रोल राख्नुपर्छ जस्तो लाग्यो।
हजुर,
यस्तै बोलेर नै केपी शर्मा ओलीको पतन भयो है। मैले उहाँलाई सुझाव दिएको, गाली होइन, किनभने सुझाव दिन पाइन्छ, हाम्रो सुझावबाट उहाँले साँच्चै नै मौका पाउनुहुन्छ।
ओके सर, प्लिज please please please, पक्का होइन त हर्क साम्पाङ तपाईँको पनि नेता हो नि, मेरो पनि नेता हो।
हजुर, त्यही भएर, हजुर त्यही भएर उहाँले एकदम होइन नि, होइन होइन पक्कै पनि होइन, हाम्रो भोट पनि त गएको छ नि हर्क साम्पाङजीलाई।
रवि लामिछाने र बालेन शाह मात्रै तपाईँको नेता होइनन्, उनीहरू मेरा पनि नेता हुन्। हो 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 हो।
त्यसैले गर्दा हर्कजीलाई म के भन्छु भने धेरै आवेगमा आएर नबोल्नुहोस्, धेरै नबोलिदिनुहोस्। मेरो चाहिँ उहाँलाई सुझाव, धेरै बोल्यो भने नि मान्छे बिग्दैन है, बिग्दैन भने उहाँको कुरा कसैले सुन्दैन।
उहाँले
यो यस्तै बोल्ने त हो नि, जसरी केपी शर्मा ओलीलाई इजी लियो नि, त्यसै गरी यो हर्क साम्पाङजीलाई नि इजी लिन्छ। हर्क साम्पाङजी इजी हुने मान्छे होइन नि त, उहाँ माथि उठ्नुपर्ने मान्छे, तर आफ्नो बोलीले गर्दा नि भोलि गिर्न नपरोस् भनेर सजेस्ट उहाँलाई मेरो चाहिँ
हो हजुर। संसदमा उहाँले प्रस्तुत गरिरहनु भएको विषय त फेरि पनि भुइँ मान्छेको आवाजहरू बोलिरहनु भएको देख्छौँ हामी।
एउटा बोल्नु भएको चाहिँ एकदम ठिक छ। तर म अर्को कुरा नि भने, विरोध विपक्षी दल भने विरोध गर्ने नै हो
प्लिज, उसको सदन त्यो फ्लोर त उसैको हो नि, हो, जस्तै सदनको फ्लोर, सदन चाहिँ उसको हो।
होइन, विरोध गर्ने उहाँहरूको जब विपक्षमा बसेपछि विरोधै गर्ने हो, तर राम्रो कामलाई पनि विरोध चाहिँ नगरिदिनुहोस्, मेरो चाहिँ आग्रह। राम्रो उहाँले केही सजेस्ट गर्नु भएको छ र देशको लागि गर्नुभएको छ भने ताली बजाएर सदनमा दिनुहोस्, तर नराम्रो काम छ भने टेबल ठटाउने हो। तर हेर्नुहोस्, एमालेकी कार्यकर्ता एउटा महिला मान्छेको काँध काँधमाथि चढेर के जात्राको देखाएको विरोध गर्ने शैली त्यो हो त? यो त पुरानो नेता र हाम्रो नेतामा के फरक भयो अहिलेको नेतामा?
होइन, जस्तै सुन्नुहोस् है, हर्क साम्पाङज्यूले एउटा फरक शैलीमा विरोध गर्नुभयो।
हजुर हजुर, प्ले कार्ड बोकेर, हजुर
उहाँले चाहिँ एउटा प्ले कार्ड लिनुभयो अनि त्यो प्ले कार्ड लिएर हिँडिरहेको र आफ्नो कुरा राखिरहेको कुरालाई चाहिँ सभामुखले चाहिँ यो तैँले गरेको अवैधानिक भयो भन्ने खालको तर्क दिनुभयो।
हजुर हजुर
तर त्यो कुर्सीमाथि उडेर जस्तै खगेन्द्र सुनारजीकै कुरा गरौँ, आशिका तामाङजीकै कुरा गरौँ, उहाँहरू त त्यहाँनिर त प्रतिपक्ष बेन्चका मान्छे माननीयलाई, अनि अर्का ती तपाईँले जुन माननीयको कुरा गर्नुभयो, म त ती त्यस्ता मान्छेलाई म माननीय पनि भन्न चाहन्न अनेस्टली।
हजुर, कुरा गरौँ, हजुर भन्दिनँ, लाज लाग्छ मलाई मानिने भन्दा हामीले भोट दिएको धिक्कार लाग्छ हामीलाई।
तर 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 सुन्नुहोस् न, तर ती मान्छेहरूलाई चाहिँ रुलिङ गरेको देखिँदैन क्या।
हजुर,
जस्तै सभामुखज्यूले, सभामुख अहिले पनि कतै न कतै रासोपाको उपसभामुखैको रूपमा प्रस्तुत हुनुभएको हो, के के लाग्छ तपाईँलाई?
एकदम नै गलत। सभामुख भने निष्पक्ष हुनुपर्छ, निष्पक्ष हुनुपर्छ।
निष्पक्ष हुनुपर्छ नि।
विपक्षी दल र आफ्नो दल एउटै हो भन्ने सोच्नुपर्छ।
होइन,
र अर्को कुरा, जब आशिकाजीले आँखा यत्रो यत्रो बनाएर लम्की र धम्की गर्नुभयो त्यो पनि गलत हो। संसद भवनमा बसेपछि उहाँलाई नि कारबाही गर्नुपर्छ। मेरो त आवाजै यही छ। र खगेन्द्रजी तपाईँ सम्हालिनुहोस्, किनभने तपाईँसँग जति बल छ नि नेपाली जनतासँग नि बल छ, दम्ब र घमण्ड नदेखाउनुहोस्।
हजुर हजुर,
तपाईँहरूले नि आइलाग्नेलाई जाइलाग्ने तपाईँहरू त साम्य बनाउन सिक्नुपर्छ, किनभने तपाईँहरू प्रतिपक्ष हो, विपक्ष होइन, सत्ता पक्ष हो, तपाईँहरू प्रतिपक्ष होइन।
होइन, सत्ता पक्ष हो
त्यसैले गर्दा तपाईँहरू त झन् सम्मिलित भएर तपाईँहरूले त सान्त्वना दिनुपर्छ उहाँहरूलाई, पक्नुहोस्, कुल हुनुहोस्, कुल हुनुहोस् भन्नुपर्ने ठाउँमा तपाईँहरू झन् यसरी सुर्की खोज्ने त यो गलत हो नि त उहाँहरूले गरेको, त्यो गलत हो।
संयमित भएर काम गर्नुपर्ने, मिलेर जाउँ मिलाएर जाउँ भन्नुपर्ने होइन। कुर्सीमा चढेर झन्डै हान्नुभयो क्या उहाँले त।
उहाँहरूलाई चाहिँ दम्ब र घमण्ड बढी भयो।
तपाईँ अब मलाई थाहा छैन तपाईँ कतिको हेर्नुहुन्छ त्यो WWF भन्ने एउटा त्यो रेस्लिङ च्याम्पियन हुन्छ कि फाइटिङ, घरिघरि उहाँले त आफूलाई
हजुर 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 हजुर, म हेर्छु एकदमै एकदमै रेस्लर सोच्नु भयो। तपाईँहरू त्यहाँ रेस्लिङ खेल्ने ठाउँ होइन, हुन त यहाँ हाम्रो नेपालमा रेस्लर खेल्ने स्टेडियम छैन क्या अरे, उहाँले संसद भवनलाई बनाइदिनु भएको जस्तो लाग्छ मलाई त, हाँसो पनि लाग्छ क्या।
रेस्लिङ छैन छैन फेरि हो
हामीले संसद भवन हामीले नेपाली जनताले मात्रै अवलोकन गर्ने होइन नि, अन्तर्राष्ट्रिय स्तरबाट पनि हेरिरहेछ, अलिकति संयमित हुनुहोस् भनेर बारम्बार आवाज हामीले उठाइरहेछौँ र उहाँहरूलाई खबरदारी पनि गरेका छौँ।
संसारले हेरिरहेछ, संसारले हेरिरहेछ। हजुर,
आशिकाजीलाई नि 10 चोटि भइसक्यो मैले खबरदारी गरेँ, किनभने उहाँले गरेको त्यो एकदमै छ, एकदमै गलत।
अनि राइट टु रिजेक्ट रिकल भन्ने पनि छ होला त्यहाँ त, तर के बोलाएको देखिँदैन।
उहाँहरूलाई पनि कारबाही चाहिँ गर्नुपर्छ, किनभने उहाँहरू आफ्नो पार्टीको मान्छे हुँदैमा चाहिँ उहाँहरूले छुट पाउनु चाहिँ अवसर छैन।
तर अवसर दिइरहेको जस्तो देखिन्छ।
त्यो हामीले चाहिँ विरोध गरिरहेछौँ, किनभने सत्य बोल्नुपर्छ।
सभामुखजीको व्यवहारले कतै न कतै कुछ दाल में काला है भने जस्तै त्यो व्यवहार देखेको जस्तो देख्छ होइन?
एकदम नै एकदम नै गलत। सभामुखज्यूले जसरी विपक्षी दललाई कारबाही गर्नुहुन्छ त्यसै गरी आफ्नो पक्षको मान्छेहरूलाई पनि कारबाही गर्नुपर्छ। त्यो कुर्सीमा बसेपछि कुर्सीको मर्यादा सबैलाई समान देख्नुपर्छ। जसरी कानुन बरोबर छ नि त्यसै गरी विपक्ष र प्रतिपक्ष एउटै हो भन्ने कुरा सोच्न जरुरी छ।
श्रमदानको एउटा मुहिम छेड्नु भएको छ, श्रमदान गर्नुहुन्छ उहाँहरू, उहाँको समर्थकहरूले, उहाँका पार्टीका कार्यकर्ताहरूले चाहिँ उहाँहरूले श्रमदान गरिरहनु भएको छ।
हजुर हजुर
कतै दार्चुलाको दुमलिङ भन्ने ठाउँमा एउटा झोलुङ्गे पुल चाहिँ लगभग लगभग उहाँहरूले सकिसक्नुभयो।
हजुर
जस्तै तपाईँ अब धरान त घुमि नै हाल्नुभयो होइन, धरानको त्यो सुरुवाती चरणहरू, काठमाडौँको पनि धेरै ठाउँमा उहाँहरूले चाहिँ सरसफाइदेखि यावत भौतिक संरचनामा त उहाँले काम गर्नुभएको छैन काठमाडौँमा, तर सरसफाइ कामहरू चाहिँ उहाँले गरेको देखिन्छ।
हजुर हजुर हजुर।
अनि यो कतै न कतै फेरि त्यो नागरिक स्तरबाट हेर्ने हो भने चाहिँ सकारात्मक पाटो जस्तो लाग्छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो कुराहरूलाई?
हर्कजीलाई मैले जुन दार्चुलामा उहाँले कर्णालीमा एउटा पुल बनाउँछु भन्नुभयो, त्यसमा हजुर त्यसपछि उहाँलाई क्युआरको कुरा आएको थियो।
कर्णाली सुदूरपश्चिम।
क्युआरको कुरामा मैले पनि, किनभने म पनि सेवा गर्ने मान्छे हो, मैले पनि क्युआर गर्ने, पैसा भन्दिनँ म। एक हातले दिएको सहयोग नि अर्को हातले थाहा पाउनु हुँदैन।
थाहा पाउनु पर्दैन।
मेरो विचारमा चाहिँ मेरो आमा बुवाले मलाई त्यो संस्कार दिएको छ है।
It is reality.
अनि मैले 5 रुपियाँ दिए पनि, मैले 2 लाख दिए पनि त्यो मेरो नितान्त कुरा हो, कुनै पनि भन्नु कुरा छैन। यहाँ हामी नि 1000 रुपियाँ हाल्छौँ, लाख रुपियाँको धाक दिन्छौँ। हर्केलाई हामीले क्युआर गऱ्यौँ, यो हर्के क्युआर हो भनेर भने। हर्कजीले गर्न लागेको कामलाई म सेल्युट गर्छु, किनभने उहाँले गर्न लागेको एउटा कर्णालीको जनता भने नि हाम्रै नेपाली जनता हो नि त।
हजुर हजुर, हाम्रै नि
हेर्नु, तुइनमा चढेर स्कुल जाने त्यो बच्चा कलिला नाबालक बच्चा छोराछोरी, आफ्नो छोराछोरी सम्झ्यौ न, कहिले झुन्डेर त्यहाँ खोलामा खसेका छन्, कति वृद्धहरू हस्पिटल जानलाई तुइनमा झुन्डेर हिँड्नु परेको छ।
हेर्नुहोस् त, 36जना मान्छे त मरिएछन् त्यहाँनिर, हेर्नुहोस् त, खसेर खसेर मरेछन्, हेर्नुहोस्।
त्यो देखेर त हाम्रो नै मन उ भएर त हामीले पनि त सहयोग गर्न खोज्यौँ नि त। त्यही कारणले गर्दा राम्रो काम गर्न लाग्नु भएको छ, कामको लागि हामी एकदम सम्मान गर्छौँ, काम गर्नुपर्छ। किनभने नेपाली जनताले गरेन भने कसले गर्छ? विदेशी आएर गरिदिन्छन् र?
कसैले पनि गर्नेवाला छैन पक्कै पनि।
गरिदिँदैन नि त। हामीले उठाउनु पर्यो, सहयोग लिनु पर्यो, सहयोग लिएर गर्नु पर्यो।
हजुर।
सहयोग लियो भने पनि यहाँ त क्युआरको दर्जा लागिन्छ। तेरो क्युआर कति छ लैजाछु त भन्दै मलाई पनि हाँसो लाग्छ। हेर्नुहोस्,
क्युआर, मैले क्युआर हालेँ भन्दैमा तपाईँले मेरो क्युआरमा पैसा हाल्नुहुन्छ र भने हाल्नु नहोला नि त, कजको लागि हाल्ने होला तपाईँले त, विषयमा हाल्ने होला।
एकदम नै एकदम नै। हेर्नुहोस्, मैले हालेँ भन्दैमा मेरै लोग्नेले हाल्दैन पैसा।
हो नि, त्यति हो, त्यति मात्र होइन।
म मेरो पो भित्री मन भावना त्यस्तो छ त, मेरो लोग्ने हुन्छ सँगै सुत्ने, मेरो लोग्नेले हाल्दैन भनेपछि अरूले क्युआर हालिदिँदैमा हालिदिनुपर्छ भन्ने छ र?
हो हो
क्युआर हालेँ मैले यहाँ तपाईँलाई क्युआर हाल्नु पर्ने, तपाईँले पैसा हालिदिनु पर्ने भन्ने जरुरत छ र? कि ले ले हालिदिनुहोस् भने तँलाई मुक्का हान्छु यो गर्छु भन्नु पर्यो होइन?
छैन नि। जेल हाल्छु भने पनि होइन।
होइन भने त्यो हाल्दैमा केही यस्तो लिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छैन।
यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि यो मौका हो, मैले तपाईँलाई जम्मै प्रश्नहरू सक्नु पऱ्यो क्या अहिलेको चाहिँ है, समय गइसकेको छ, बाहिर हल्ला पनि चलिरहेछ।
हजुर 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 हजुर
कतै न कतै हिजो राप्रापा भन्ने पार्टी फुट्यो, दुई टुक्रा भयो, कारण केही पनि छैन, 3 सिटे फुट्यो,
हजुर हजुर भयो। तीन सिटे हेर्नुहोस्, लाजको पसार्यो। कारण केही होइन, पद नपाएको कारण हो।
कारण केही पनि पद नपाएर।
तपाईँहरू बुझ्दै हुन्न यहाँ के खेल्नेछ भने यस्तो घिनलाग्ने खेल। अनि राजनीतिमा तपाईँ किन जानु भएन पाउँदा भन्नुभयो नि, हो यो घिनलाग्दो खेल खेल्न बिनु कोइराला होइन, बिनु कोइराला एकदम सफा मनको मान्छे हो।
हजुर,
त्यो खेलमा मलाई पनि त्यहाँ गएपछि लोभ लाग्छ नि त एकदम नै।
हो,
मैले आज 50 रुपियाँ कमाएँ भने ओहो मलाई 100 रुपियाँ कमाउने लोभ लाग्छ, मलाई लाख कमाउनु लोभ लाग्छ, लाख आयो भने म 2 लाख कमाउनु लोभ गर्छु भनेपछि लोभको भारी बढ्दै जान्छ। त्यहाँ उहाँहरू 3 सिटे हुनुहुन्छ, उहाँहरू विभाजन हुनुभयो, किनभने उहाँहरूलाई चाहिएको थियो मन्त्री पद, त्यो पाउनु भएन।
हजुर हजुर हजुर,
राजा ल्याउँछु भन्नुभयो, आन्दोलन गर्नुभयो, दुनियाँका नेपालीका छोराछोरी 2-3 जनालाई मारिदिनु भयो। त्यसपछि आएर राजा ल्याउने, राजा कसरी आ भनेर आउने, जा भनेर जाने राजा हो। राजा राजा नै हो, उहाँले बिर्सिनु भएन। राजाको नाम बिगाएर उहाँहरू राजनीति गर्दै हुनुहुन्छ। लिङ्देनजी केपी शर्मा ओलीसँग मिलेर चुनाव झापामा उ गर्नुभएको होइन, हामीले नदेखेको पात्र हो। र धवल शमशेरजी उहाँले राजनीति गरेको राजाको विषयमा लिएर मलाई हाँसो लाग्छ।
हजुर,
राजालाई युज गरेर नि उहाँहरू आफ्नो पकेट बनाएर सत्तामा जाने खेल खेल्दै हुनुहुन्छ। राजाले राखेपछि प्रधानमन्त्री मलाई राजाले बनाइदिन्छन् भनेर खेल हो उहाँहरूको। पक्कै पनि उहाँहरू राजनीतिज्ञ जस्तो लाग्दैन मलाई, उहाँहरू पदकर्मी जस्तो लाग्यो मलाई।
ए हो,
पदको लागि उहाँहरू विभिन्निनु भएको छ।
काङ्ग्रेस फुट्यो पदकै लागि, के अरे राप्रपा फुट्यो पदकै लागि, अब एमाले फुट्छ, फुटिसकेको छ पदकै लागि।
अब
माधव कुमार नेपाल
रासोपा पनि फुट्नेवाला छ भन्नेवाला छ क्या बजारमा,
रासोपा अहिले 5 वर्ष त पक्कै पनि फुट्दैन, एकदम हेर्नुहोस् यो भ्रम हो।
फुट्नेवाला छ भन्छन्। रवि लामिछाने भारतबाट फर्किनु भएपछि चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाउँदैछन्।
हजुर एकदम नै त्यो चाहिँ अफवाह हो।
अनि सुन्नुहोस् न, उनी यदि बालेन्द्र शाहलाई त्यो कुर्सीबाट हटाइयो भने चाहिँ रासोपा चाहिँ दुई फ्याक हुन्छ भन्ने हल्ला छ क्या बजारमा।
हजुर एकदम रवि लामिछाने प्रधानमन्त्री बन्दै बन्दैनन्, 5 वर्ष प्रधानमन्त्री बालेन्द्र शाह नै बन्छन्। रविजीले त्यसरी पार्टी फुटाउनु भनेर पक्कै पनि गएका होइनन्, यसमा ढुक्क हुनुहोस्। भारतमा गएर पहिलाका प्रधानमन्त्रीहरू जस्तो लम्पसार परेर मलाई प्रधानमन्त्री बनाइदियो भनेर रवि गएका होइनन्, एकदम ढुक्क हुनुहोस्।
ए त्यस्तो होइन है, किन गएका रहेछन् खास रवि चाहिँ?
उहाँ बालेनजीलाई निमन्त्रणा आएको थियो मोदीजीको प्रधानमन्त्री भएपछि, बालेनजी जान नभ्याएको भएर रविजी जानुभएको हो।
नभएको कि जान नमानेको हो?
नमानेको भन्दा उहाँले त पहिला भन्नुभएको थियो नि, म कुनै भ्रमण गर्दिनँ, कुनै रिबन काट्दिनँ, कुनै समारोहमा जान्न भनेर। त्यही कारणले गर्दा
फेरि बिहा बटुलमा त गएर नाचिरहनु भएको देख्छु।
नाच्ने त हेर्नुहोस् कहिलेकाहीँ त इन्टरटेन पनि गर्नुपर्ने नि, सबै स्ट्रेस मात्रै लिनु होइन, कहिलेकाहीँ त मनोरञ्जन पनि जरुरी छ।
प्रधानमन्त्री हो नि त उहाँ त,
प्रधानमन्त्रीको निजी जिन्दगी हुँदैन र?
निजी जिन्दगी सार्वजनिक रूपमा देखाउने हो र भने।
होइन, निजी जिन्दगी। अब म अहिले बिनु कोइराला समाजसेवी भनेर मलाई सबैले चिन्नुहुन्छ, अभियन्ता भनेर चिन्नुहुन्छ, मेरो अधिकार होइन। म स्विमिङ पुल जाँदा धोती नै लाएर जाउँ र? पक्कै पनि जान्न नि। स्विमिङ पुल जाँदा स्विमिङ कस्टममै लाएर हाम फाल्छु। त्यही कारणले गर्दा आफ्नो निजी जिन्दगी पनि कहिलेकाहीँ जिउनुपर्छ, रमाउनुपर्छ, खुसी हुनुपर्छ, चाहे जोसुकै होस्।
है तपाईँ यति सकारात्मक किन भन्नुहोस् त?
हजुर, किनभने मलाई लोभ छैन हजुरको। सबभन्दा भात खानालाई दुःख गरेको छु, एउटा सहकारी चलाएको छु, नेपाली जनता दाजुभाइ दिदीबहिनीको 100-100 रुपियाँ राखेर उहाँहरूलाई सेवा गरिरहेको छु। मलाई भात खान पुगेको छ, मलाई 3 करोडको गाडी चढ्नु नि छैन र 5वटा घर बनाएर मलाई पैसा लुट्नु छैन। त्यसैले गर्दा म जे छु यसमै खुसी छु, खुसी नै परम सुख।
हेर्नुहोस्, मैले धेरै मान्छेहरूसँग तपाईँलाई जस्तै सोधेको छु, अन्तर्वार्ता रेकर्ड गरेको छु।
हजुर
अनि मैले चाहिँ उहाँहरूसँगको त्यो बसाइमा चाहिँ करिब 1 घन्टा आधा घन्टाको बसाइमा चाहिँ सकारात्मक र नकारात्मक ऊर्जाहरू लिइरहेको हुन्छु क्या।
हजुर हजुर
तपाईँसँग मैले सकारात्मक ऊर्जा पाइरहेको छु क्या, त्यस कारणले मैले भने।
हजुर हजुर। अब सबैभन्दा मान्छेलाई बिगाऱ्यो भने लोभले, सबभन्दा शत्रु चाहिँ पैसा। मैले देखेको चाहिँ जब पैसा, मैले सरलाई थाहा छैन, मैले छोरा आएर छोरी, मान्छेले छोरी छोरी भएर पीडा हुने मान्छेलाई मैले छोरा पाउने काम पनि गर्थेँ। त्यो म निःशुल्क धेरै मान्छेलाई मैले उद्धार गरेँ। छोरी छोरी भएर क्युरोड गरेर यहाँ रुवाबासी गरेर आउने मान्छे पनि थिए सर त्यो बेलामा। अहिले त मैले कार्यव्यस्तताको गर्दा मैले 1.5 वर्ष भयो अहिले छोडिदिएँ त्यो कार्य। र त्यो बेलामा मैले पैसा लिएको भए नि मान्छेले छोरा पाउनु भने 10,000 पनि दिने मान्छे थिएँ। तर मैले बिनु कोइराला आजसम्म कुनै पनि मान्छे लिएर आउनुहोस्, आजसम्म मैले 1 रुपियाँ लिइनँ। किनभने मलाई लोभ बढ्थ्यो नि त। आज मैले एउटासम्म 10,000 लिएँ, ओहो यसले त 10,000 होइन 20,000 भयो भने दिँदो रहेछ भने म मेरो आकाङ्क्षा बढ्दै जान्थ्यो।
तपाईँ एकजना यस्तै सकारात्मक महिला हुनुहुन्छ, एकजना तपाईँ जस्तै एकजना महिला छिन्। हुन त त्यो विषय अब यहाँ जोडौँ नजोडौँ मलाई थाहा छैन।
हजुर
तपाईँ महिला, महिला अधिकार कर्मी, महिलाको पक्षमा अलिकति काम गर्ने व्यक्तित्व हुनुभएको भएर उहाँ चाहिँ यतिखेर जेलमा कस्टडीमा हुनुहुन्छ होला।
हजुर ए
मैले तुलसा अधिकारीजीको कुरा मैले तपाईँ कहाँ जोडेँ क्या।
हजुर हजुर उहाँ
उहाँको जुन प्रकारले उहाँलाई यतिखेर खेदाइएको छ, कतै न कतै देशद्रोही पाराले नै उहाँलाई कतै न कतै हनी ट्र्यापरको रूपमा व्याख्या गरिएको छ क्या।
हजुर
मैले चाहिँ सकारात्मक वा एउटा तटस्थ भएर हेर्दा चाहिँ कतै न कतै ती महिलालाई अन्याय पर्या हो कि अन्याय गरिएको हो कि जस्तो पनि लाग्छ क्या मलाई।
म पनि के भन्छु भने तुलसा उनले हनी ट्र्याप गरिन्, त्यो गलत हो। किनभने महिला भने पैसा कमाउने भाँडो पक्कै पनि होइन।
पक्कै पनि होइन।
महिलाले घर पनि सुन्दर बनाउँछिन्, त्यो घरलाई कङ्गाल पनि बनाउँछिन्। सबभन्दा हात महिलाको हुन्छ घर बिगार्ने र सपार्नेमा हेर्नुहोस्। र त्यसमा सँगसँगै भागीदार पुरुष पनि छन्। यसमा चाहिँ महिला र पुरुषको दुईजनाको गल्ती छ। चिमोरियाको पनि गल्ती छैन भने 6 करोड किन दियो त उसले?
सबैभन्दा अगाडि त चिमोरिया।
चिमोरिया झन् म चाहिँ गल्ती चिमोरियाको देख्छु, उसलाई पनि समाएर अनुसन्धान गर्नुपर्छ। उसले 6 करोड कहाँबाट लिएर आयो? आफ्नै भइरहेको स्वास्नीलाई धोका दिएर अर्काकी स्वास्नी किन?
श्रीमती फेरि बच्चा पनि रहेछ नि त उहाँको त।
उसको दुईटा छोरछोरी पनि भनेर सुनेको छु मैले, सामाजिक सञ्जालमै देखेको। श्रीमती घरमा हुँदा दुःख दिएर अर्काकी आमा चटक्क थुत अनुहार देखेर त्यो भुलेर शारीरिक सम्बन्धदेखि राखेर हनी ट्र्याप पारेर किन पैसा दियो त? किन सम्बन्धमा बस्न गयो? सम्बन्धमा बस्न जाने अनि आफ्नो बेइज्जत हुने हुन्छ भनेर पैसा दिइरहने अनि पछि आएर हनी ट्र्याप भयो भन्न पाइयो? म त के भन्छु भने चिमोरियाले नै ल्याएर अनुसन्धान गर, यसमा भागीदार दुई नै जना छन्, दुई नै जना जेल जानुपर्छ। स्वास्नीले धोका किन दियो?
तर अथाह सम्पत्ति रहेछ क्या तुलसाजीसँग चाहिँ।
त्यो तुलसासँग 21 करोडको आय स्रोत खोलिएन भन्ने सामाजिक सञ्जालमा आइरहेछ होइन।
हो
अब त्यो त उनले कहाँबाट कमाइन्, त्यो त कानुनको बाटो हो।
हो
तर मैले चिमुरियासँग जोड्न खोजेँ, अरू त अनुसन्धान हुँदैछ, उनी जेल चलान भइसकेकी छिन्।
हो
कुनै पनि नेपालीलाई ठग्नु पाप हो र ठग्ने व्यक्तिलाई जेल हाल्नुपर्छ, यो मेरो पनि मान्यता हो।
हो हो
चाहे महिला होस् चाहे पुरुष होस्, महिलाको लागि म उफ्रिनुपर्छ भन्ने छैन। पुरुष पनि दोषी के अरे ऊ हुन्छ, निर्दोष हुन्छन्, तर यसमा चाहिँ पुरुष पनि दोषी छन् मेरो लागि चाहिँ। आफ्नै सक्दै स्वास्नीलाई क्यान्सर भयो भनेर पर स्त्रीसँग शारीरिक सम्बन्ध राख्न जान्छ भने त्यो पुरुष पनि गलत हो मेरो लागि चाहिँ। त्यो पुरुषलाई पनि
नेपाली ठेट शब्दमा भन्दा त्यो पुरुष चाहिँ रन्डो हो भनेर भनौँ।
एकदम नै यसमा दुई मात्रै छैन हेर्नुहोस्, किनभने आफ्नै स्वास्नी हुँदा हुँदै पर स्त्रीसँग सम्बन्ध गाँच्न सक्छ भने त्यो पुरुष पनि त्यही तपाईँले भनेकै शब्दको हो।
तपाईँले दोहोऱ्याउन चाहनु भएन नि त्यो शब्द।
मलाई त्यस्तो त्यो अपाच्य शब्द बोल्न अलिकति मन लाग्दैन सर, त्यो मेरो नैतिकताले दिँदैन, सरी।
यतिखेर उनी तुलसा अधिकारीलाई कतै न कतै निकै ठुलो, किनकि इन्टरपोल लगाएर थाइल्यान्डबाट पक्राउ गरेर नेपाल ल्याइयो, यो आफैमा मिठो कुरा होइन।
हजुर हजुर हजुर
एउटा सामान्य महिला जसलाई चाहिँ एउटा अपराधीकरण गरियो।
हजुर
तर त्यसरी नै अर्का एकजना मान्छे छन् जीबी राई, जसले चाहिँ नेपाली राजनीतिको एउटा सिनारियो नै परिवर्तन गरे हो कि जस्तो पनि लाग्छ।
हजुर
किनभने र जीबी राईले त्यो खालको एउटा भूमिका नखेले भए रवि लामिछाने जन्मिँदैन थिए, रवि लामिछाने नजन्म्या भए रासोपा जन्मिँदैन थियो, रासोपा नजन्म्या भए चाहिँ अहिलेको यो परिस्थिति हुँदैन थियो जस्तो लाग्छ।
एकदम हजुर आउँदैन थियो। हजुर
तर जेसुकै भए तापनि जीबी राई चाहिँ फडा नै हुन्, अपराधी नै हुन्।
हजुर हजुर
तपाईँ पनि एउटा सहकारी सञ्चालक हुनुहुन्छ, तिनी पनि सहकारी सञ्चालकै थिए क्या।
हजुर सञ्चालक हजुर हजुर लुटेकै हुन्, लुटेकै हुन्।
तिनले जनताको पैसा लुटेकै हुन्।
हजुर।
तिनलाई चाहिँ इन्टरपोल किन नलागेको होला है यो राष्ट्र, यो दुई तिहाई नजिकको सरकारले क्या?
अब अहिले रासोपाकै सरकार छ, दुई तिहाईकै सरकार छ, उहाँहरूले पक्कै पनि खोज्नुहुन्छ होला, चाहेर खोजेर ल्याउनु सक्नुहुन्छ, किनभने तुलसालाई खोजेर निले जीबी राईलाई खोज्न सक्नुहुन्छ उहाँहरूले।
हो हो, उसले चाह्यो भने त अहिले त जे पनि गर्न सक्छ नि त।
किन ढिलाइ गर्नु भएको छ यसमा? मैले अहिले मात्र होइन, एक महिना डेढ महिना अगाडिदेखि जब बालेन सरकार भयो मैले आवाज उठाइरहेको छु, जीबी राई लिएर आउनुहोस्, जिउँदो भएदेखि जिउँदो लिएर आउनुहोस्, नभए लास लिएर आउनुहोस्। मेरो चाहिँ आग्रह नै यही छ। उहाँहरूसँग मैले बारम्बार बारम्बार आवाज उठाइरहेको छु, सम्बन्धित निकायमा पनि आवाज पुगिसकेको छ। उहाँहरूले किन ढिला सुस्ती गरिरहनु भएको छ, यसको लागि पनि हामी फेरि आवाज उठाउनेछौँ।
जनताको आवश्यकतालाई रासोपा सरकारले कतै न कतै तहस नहस पारे हो कि जस्तो पनि देखिन्छ क्या म्याम।
जनताको आवाज।
जस्तै अब तपाईँ र मैले हुन त अब यो पुरानो विषय हो, तपाईँसँग पहिलो भेट भएको अलिकति छुवाइदिउँ भनेर मात्रै हो।
हजुर हजुर
यो सुकुम्बासी भनेर अव्यवस्थित रूपमा बसिरहेका नागरिकहरूलाई उठाउने प्रयास गरियो, उठाइयो पनि ठिकै छ, त्यसलाई समर्थन नै छ हाम्रो पनि।
हजुर हजुर
तर ती उठेका उठाइएका व्यक्तित्व वा व्यक्ति नागरिक नै हुन् नि त, नेपाली जनतै हुन्।
एकदम हजुर
हामी त कहाँ विदेशका भुटानी शरणार्थीहरूलाई शरण दिएर बसेका नागरिकहरू होइन, रोहिङ्गाहरू विदेशमा कहाँका दुःख जति पनि दुःख पाएका मान्छेहरू आएर नेपालमा सेल्टर लिएर बस्दै गर्दाखेरि बस है भनेर एउटा त्यो मन भएका मान्छेहरू क्या हामी होइन।
बस्ने नेपाली हो त नि। हजुर एकदम हजुर
तर हाम्रै नेपाली नागरिकलाई अहिले शरणार्थी जस्तै व्यवहार गरिएको देखिन्छ। होल्डिङ सेन्टर भनेर राखिएको छ, त्यहाँ बसेका नागरिकहरू चाहिँ अहिले दयनीय अवस्थामा छ।
हजुर
एकचोटि तपाईँ एज अ मानवाधिकार कर्मी पनि हुनुहुन्छ, एकचोटि भिजिट गराइदिनुहोस्। यो मैले तपाईँलाई व्यक्तिगत रूपमा अनुरोध गरेँ, म चाहिँ गएर हेरेको छु त्यो भएर।
एकदम नै यो सरको सुझावको लागि धेरै धेरै धन्यवाद।
हो
मैले चाहिँ कस्तो भने म किर्तिपुर जान खोजिरहेको छु, त्यहाँ जुन होल्डिङ सेन्टर छ उहाँहरूको दुखेसो र उहाँहरूलाई के कस्तो छ त्यो स्थिति म बुझ्न पक्कै पनि जान्छु।
हजुर,
मैले सहयोग गर्न नसकौँला, जति सक्छु म गर्न सक्छु, किनभने राज्यको दायित्व हो यो, मेरो भन्दा पनि राज्यको दायित्व हो, राज्यले गर्नुपर्छ।
तर सरकारले यो गरेको कामलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? पहिला व्यवस्थापन गर्न पर्थ्यो होला।
कसरी भने हेर्नुहोस्, एकदम अहिलेको स्थितिमा भन्दा पनि एक वर्ष अगाडि जुन प्रकृतिले धनधनको क्षति गर्यो, जुन छतमाथि बसेर बचाऊ बचाऊ भनेर जनधन बचाउनलाई हाम्रो केपी शर्मा ओलीको सरकार हुँदा भिजिबिलिटीको कुरा भयो। हेर्नुहोस्, आफू भागमा हेलिकप्टर तयार हुन्छ, तर एउटा खोलाले लान आँटेको मान्छेको लागि हेलिकप्टर तयार हुँदैन।
हेलिकप्टरले निकाल्न सकिँदैन।
हाम्रो त्यस्तो सम्बन्ध छ कि हामी नेपाली जनतालाई त्यतिसम्म तुच्छ हेरेको छ। त्यो कारणले गर्दा नि बालेनजीले बर्खा लाग्नुभन्दा अगाडि नै सुकुम्बासी समस्या निवारण गर्न खोज्नु भयो होला सायद। अब उहाँहरूको
तर उहाँले त्यो सुकुम्बासी त्यो निराकरण गर्दै गर्दा चाहिँ त्यहाँका हुकुमबासी भनेर जसलाई बालेन शाहजी एन्ड उहाँको टिमले आरोपित गरेको छ, तिनीहरू त भागिसके नि, जस्ताको तस्तै भइसक्यो।
हजुर त्यही हो, त्यस्ता धार्मिक व्यक्तिलाई समातेर म के भन्छु भने बाली प्रथा एकदम हेर्नुहोस् त
तिनलाई पहिला पक्रेर मात्रै, तिनलाई समातेर कारबाही गरेर यो अहिलेसम्म तिनीहरूले त्यो जमिनबाट लिएको फाइदा चाहिँ क्षतिपूर्ति गराएर अनि मात्रै त्यो भत्काइदियो भने त हुन्थ्यो होला नि त।
भारी पर्छ। त्योभन्दा पनि हेर्नुहोस्, एउटा कोठाको 7,000 तिरेर बस्ने सुकुम्बासी हुनुहुँदो रहेछ। सुकुम्बासी हुनुहुन्छ तर 8,000 तिर्नु भएको छ। अनि हुकुमवासीहरूले 3 तले 4 तले घरले त्यहाँ टहरो हालिदिएर सुकुम्बासीको नाउँमा ठगेर खाएका छन्। ती ठगहरूलाई समातेर लिएर आएर उहाँहरूले पैसा असुल गरेर सुकुम्बासीहरूलाई व्यवस्थित गर्नुपर्ने। तर हुकुमवासीहरू टापुले या लाम ठोकिसकेका छन्, काहीँ अत्तो पत्तो छैन। अब को म हो त्यहाँ सुकुम्बासीमा थिएँ भन्न आउँछ र? खाइसके पचाइसके, अब उनीहरूले मैले सुकुम्बासीलाई ठगेको थिएँ भन्न आउँछन् र पक्कै पनि आउँदैन। त्यसैले गर्दा यो चाहिँ अलि छिटो भयो, हतार भयो।
हतार भयो।
तर हतार किन गर्यो भने प्रकृतिले यो बर्खा लाग्न लाग्यो भनेर हतार भएको हो। र अब चाहिँ जति जिउनु भइसक्यो गरिसक्यो, अब फेरि बनाउँछ छिटोभन्दा छिटो व्यवस्थापन गरिदिनु पर्यो।
छिटोभन्दा छिटो व्यवस्थापन गर्नु पर्यो।
उहाँहरूलाई 15,000 दिएर अहिले लालिपप मात्रै नखुवाउनुहोस्, उहाँहरूलाई व्यवस्थापन गरिदिनुहोस्। मेरो नै आग्रह यही छ, किनभने कुनै नेपाली रोको म हेर्न चाहन्न, नेपाल रोको हेर्न चाहन्न। तपाईँहरू आफ्नो कुर्सीमा हुनुहुन्छ, 5 करोडको गाडी चढेर हिँड्नु भएको छ, तर हामी भुइँ मान्छे सधैँ रोएर बस्नुपर्छ भन्ने छैन। हामीले नै जिताएर तपाईँहरूलाई त्यहाँ पुर्याएको हो। त्यसैले हामी सुकुम्बासीहरूको पनि व्यवस्था गरिदिनुहोस्। पक्कै पनि यो चाहिँ छिट्टैभन्दा छिट्टै अवश्य पनि हुन्छ होला।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, जय होस्।
नमस्कार।